यसपाला त हाम्रा पनि परदेशी घर आउँछु भनेका छन् दसैँ मान्न। कति रमाइलो हुने होला कैयौँ वर्षपछि सबैजना भेला भएर दसैँ मनाउँदा। छोराछोरीको खुसीको ठेगान छैन। आफ्नो पनि मन कम्ता फुरुङ्ग भएको छ। आहा, कस्तो हुने होला त्यो दिन। बिहा गरेको एक महिना नबित्दै परदेशी भएका तिमी 2 वर्षमा 16 दिन आयो छोरीकी आमा बनायो, 4 वर्षमा 15 दिन आयो छोराकी आमा बनायो। राम्रोसँग तिमीसँग मन पेट खोल्न नपाउँदै बुढी भइसके म, अनि बुढा भइसक्यौ तिमी पनि।
हेलो, कहिले आउँछौ तिमी? म त कस्तो आत्तिसकेँ।
खै यसपालि पनि नहोला जस्तो छ नि।
अनि यत्रो वर्ष पनि आएनौ, अनि यसपालि त आउँछु भने होइन त?
म तिमीहरूले त्यहाँ घरमा बसे जस्तो हुन्छ र? परदेशको जागिर छ।
अब परदेशीलाई मात्रै गाह्रो रहेछ, घरदेशीलाई साह्रै सजिलो रहेछ, तिमीहरूलाई मात्रै।
ल ल ल ल, राख राख राख, म यहाँ काम सुरु भइसक्यो मेरो।
तिमीलाई परदेशमा कमाउन साह्रै गाह्रो भएको छ होला। घर देश जमाउन मलाई पनि गाह्रै भएको छ। तिमीले पठाउने पैसाको सही सदुपयोग र व्यवस्थापन चुनौती बनेको छ। छोराछोरी हुर्किँदैछन्, उनीहरूलाई बाउको साथ पनि त चाहिन्छ। पैसाले मात्रै बाउको आवश्यकता कहाँ पुरा गर्न सक्छ र? म श्रीमती हुँ, जसोतसो मन बुझाउला, तर ती सन्तानहरूको मन के भनेर बुझाइदिउँ म? यसपालि पनि तिमी फेरि आएनौ। तिमीले पठाउने पैसाले मात्र खुसी दिँदैन श्रीमानज्यू। यत्तिकै बित्यो हेर त हाम्रो जिन्दगी। कसरी बुझाउँ म मन? भन न तिमी नै। तिमीलाई आफ्ना सन्तानहरूसँग भेट्न मन लाग्दैन? आफ्नो श्रीमतीसँग समय बिताउन मन लाग्दैन? आफ्नो घर परिवार समाजसँग रमाउन मन लाग्दैन?
बाबा यसपालि पनि नआउने रे छोरी।